र समय भनेको चाहिँ फेरि यति इम्पोर्टेन्ट कुरा हो। अहिले 1 करोड दिन्छु, 1 सेकेन्ड मलाई समय चाहियो भन्दाखेरि पाइँदैन है। त्यो समयको त हिसाबै हुँदैन फेरि, होइन। ठेक्का लगाउँदा 1 वर्ष लाग्ने काम श्रमदानबाट 15 दिनमा सकिन्छ भनेपछि चाहिँ 11 महिना 15 दिन जुन त्यो किफायत भयो नि समय, होइन। त्यो बेसारको बारेमा पनि नचल्ने गीतहरू गाइराख्नु भएको थियो, ठुल्ठुलै मान्छेहरू होला बिचरा, चल्दैन तपाईँहरू गीत भन्छु।
जसको पछाडिपट्टि नगर प्रमुखको ढुङ्गा हालेको, ढुङ्गा बोकेको फोटो छ। यो गर्न खोजेको क्या हो? धरानमा अरू कोही छैन। म मात्रै सिङ्गो राज्य हुँ, म मात्रै सिङ्गो सरकार हुँ।
आउँछ नि त काम गर्नेको यार, होइन। तपाईँहरूले पनि खोलेर आफ्नो राख्नुहोस्, त्यसमा मेरो केही भन्नु छ? अब मैले ढुङ्गा बोकेको अब त्यही फोटोले गर्दा पनि चलेको हो क्या। अब कहाँ अनि तपाईँको प्रदेशकै टाउके भएर एउटा चाहिँ नि धरान उपमहानगरपालिकाको सानो मेयर हाफपेन्टमा हिँड्ने, होइन, जङ्गलमा गीत गाई हिँड्ने हो है भन्ने मेयरसँग जुधेर हुन्छ, क्षति भयो भएन? मसँग जुत्दा क्षति मात्रै हुन्छ क्या। मनको एकदम सफा मान्छे हो है, मै जस्तो हाँस्ने, रिसाउने, रुने, होइन। दाइबाटै सिक्यो क्या ल यति भने, होइन। स्वास्थ्य रहनका लागि सुगर, प्रेसर के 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 छ हाम्रो थुप्रै समस्या अहिले, युरिक एसिड के कोलेस्ट्रोल भन्ने थुप्रो छ होइन। त्यसलाई घटाउनका लागि अर्को कुरा चाहिँ देशको विकासको लागि श्रमदान गर्दै गर्दै ड्रेन बन्यो, श्रमदान गर्दै गर्दै बाटो बन्यो, श्रमदान गर्दा गर्दै वृक्षारोपण भयो, श्रमदान गर्दा गर्दै पार्क बने, होइन। श्रमदान गर्दा गर्दै तपाईँको पानीहरू विभिन्न ठाउँबाट ल्याइयो। अब श्रमदान गर्दा गर्दै बा स्विमिङ पुल पनि बन्ने हो, होइन। त्यसो भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि विकास पनि भयो है। अब एउटा कुरा मैले यहाँनिर राख्न चाहेको सबै संसारभरिबाट बुझ्नु पर्यो, त्यो टाइम सेभिङ चाहिँ फेरि प्राविधिक मूल्याङ्कनमा आउँदैन। प्राविधिक मूल्याङ्कनमा त्यही कतिको लेबर गर्यो, कतिको मिस्त्री लायो, कतिको मालमिटर किन्यो, सिमेन्ट कतिको, रड कतिको मात्रै हुन्छ। मैले भन्ने गरेको कुरा गाउँमा किन समाज छ, सहरमा किन छैन भन्दाखेरि गाउँमा चाहिँ त्यहाँ तलतिर गाली आउँदैछ छैन, हिजो आज गाली अलिक कम भएको छ, होइन। मैले चाहिँ भने बिहानै मलाई हकारिहाल्नु है भन्यो क्या, समाचार गाली गरिहाल्नु, अब म एकछिनमा त हुँदिनँ, अफिस गइहाल्छु, अहिले नै हकारिहाल्नु भन्छ, हकार्दैन, अलिक कम भयो होइन। ए त्यो जास दुई चारजना होइन, अरू आइहाल्छ नि नभन्नु, हाम्रो भागको मात्रै हामीले त गर्ने हो, तपाईँको भागको गर्नु परेन होइन। आफ्नो आफ्नो भागको होला नि त्यो देशमा, छैन? के खुसियाली रमाइलो खाने पिउनेमा मात्रै भाग खोजेर त हुँदैन नि, पसिना बगाउने कुरामा पनि भाग खोज्नु पर्यो, होइन र? ए सङ्घर्ष गर्ने कुरामा भाग खोज्नु पर्यो नि त। त्यसले गर्दाखेरि संसदभित्र पनि हुन्छ नि, होइन। अर्थमन्त्री ब्याग लिएर उताबाट कुदेर गएर परकार माथि पढिराखेको हुन्छ नि तल है। एकचोटि त खुट्टा माथितिर देखेको थिएँ एउटा सांसदको, सांसद संसद भवनभित्र। श्रमदान भनेको धेरैजसो सहयोगले नै सञ्चालन हुन्छ। अब यो कहिलेकाहीँ चाहिँ अब सहरभित्रका तपाईँको चाहिँ नि के अरे यो माल मिटरका कुराहरूलाई चाहिँ अब जस्तै जालीको कुरा भयो, होइन, सिमेन्टको कुरा भयो, रडको कुरा भयो, गिट्टी पनि कुट्दा त हुन्थ्यो, तर अब गिट्टी कुट्दाखेरि दिमाग हल्लिन्छ अरे भन्ने सुनेर गिट्टी पनि कुटेको छैन अहिले चाहिँ। पहिला चाहिँ कुटिन्थ्यो, रास कुट्यौँ, होइन, फेरि कुट्नुपर्छ होला। गिट्टी भयो, बालुवा भयो, कुराहरू चाहिँ हामीले चाहिँ नि, होइन। हिजो साउने सङ्क्रान्तिको दिन त्यहाँ माथि गएर चाहिँ त्यो विष्णु पादुकाको यतापट्टि त्यो राति 10 बजी सकाएको थियौँ पहिला श्रमदानबाट जाली लाउने काम। त्यहाँनिर अलिकति काम गऱ्यौँ, पसिना बगिसकेपछि दिनभरि अलिकति अलिक फ्रेस फिल भयो। भन्नुको मतलब श्रमदान भनेको शारीरिक कसरत हो नम्बर 1 मा। अर्को कुरा चाहिँ श्रमदान भनेको चाहिँ विकासको हो यो चाहिँ, होइन। शारीरिक कसरत चाहिँ जिममा गर्दा पनि हुन्छ, होइन। अहिले यसो बाटैबाट कुद्दै जाँदा पनि हुन्छ, है, उठबस गर्दा पनि हुन्छ, होइन, भारी बोकेर नबोकी गर्दा पनि हुन्छ। तर श्रमदान गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि विकास पनि हुन्छ, कसरत पनि हुन्छ नम्बर 1, होइन, स्वास्थ्य रहनका लागि।
सुगर प्रेसर के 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 छ हाम्रो थुप्रै समस्या, अहिले युरिक एसिड के कोलेस्ट्रोल भन्ने थुप्रो छ है, त्यसलाई घटाउनको लागि। अर्को कुरा चाहिँ देशको विकासको लागि श्रमदान गर्दै गर्दै ट्रेन बन्यो, श्रमदान गर्दै गर्दै बाटो बन्यो, श्रमदान गर्दा गर्दै वृक्षारोपण भयो, श्रमदान गर्दा गर्दै पार्क बने होइन, श्रमदान गर्दा गर्दै तपाईँको पानीहरू विभिन्न ठाउँबाट ल्याइयो। अब श्रमदान गर्दा गर्दै बा स्विमिङ पुल पनि बन्ने हो होइन। त्यसो भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि विकास पनि भयो है। अब एउटा कुरा मैले यहाँनिर राख्न चाहेको सबै संसारभरिबाट बुझ्नुपर्ने, प्राविधिकले केही छैन, श्रम गरिरहेछ होइन, तर दान चाहिँ होइन। त्यो आफ्नो पेटको लागि गर्नेलाई चाहिँ श्रम भन्छ, देशको लागि गर्ने चाहिँ श्रमदान भन्छ। त्यो दुईटा कुरा फरक छ, फेरि बुझ्नुपर्छ तपाईँले होइन, यता पनि बुझ्दा हुन्छ। श्रमदानबाट गरेको कुराको मूल्याङ्कन हुन्छ। मूल्याङ्कनमा कतिले चाहिँ भन्छ अच्छा त्यतिको मात्रै त्यो श्रमदान गरेको रहेछ नि भन्छ क्या होइन। श्रमदानको त्यो जुन श्रमदाताको श्रमदानको मूल्याङ्कन चाहिँ थोरै भएको देख्छ होइन। अस्ति त्यो जाली लाउँदा चाहिँ 10 लाख बराबरको हामीले गऱ्यौँ, त्यसले ठुलो हो हल्ला हो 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 भन्यो होइन। लोकतान्त्रिक अभ्यास संसदभित्र पनि हुन्छ नि होइन। अर्थमन्त्री ब्याग लिएर उताबाट कुदेर गएर पर माथि पढिराखेको हुन्छ नि तल है। एकचोटि त खुट्टा माथितिर देखेको थिएँ एउटा सांसद संसद भवनभित्र बानेश्वरमा होइन। त्यो हाम्रो लोकतान्त्रिक अभ्यास हो। त्यो त्यहाँनिर चाहिँ 10 लाख बराबरको श्रमदान गरे, 7 लाखको मटेरियल, 10 लाखको श्रमदान। अब कतिले चाहिँ भन्छ ए त्यति थोरैको मात्रै श्रमदान गरेर छ भन्छ। यहाँ मैले भन्न खोजेको कुरा के छ भने श्रमदानबाट गर्दाखेरि, बोल्दैछु हजुर, श्रमदानबाट गर्दाखेरि चाहिँ के हुन्छ भने समय जुन बच्छ नि त्यो चाहिँ फेरि प्राविधिक मूल्याङ्कनमा आउँदैन। र समय भनेको चाहिँ फेरि यति इम्पोर्टेन्ट कुरा हो। अहिले 1 करोड दिन्छु, 1 सेकेन्ड मलाई समय चाहियो भन्दाखेरि पाइँदैन है। त्यो समयको त हिसाबै हुँदैन फेरि होइन। ठेक्का लगाउँदा 1 वर्ष लाग्ने काम श्रमदानबाट 15 दिनमा सकिन्छ। भनेपछि चाहिँ त्यो 9 महिना 15 दिन जुन 11 महिना 15 दिन जुन त्यो किफायत भयो नि समय, त्यो हो श्रमदान होइन। एउटा नयाँ खुलासा यहाँहरूले होइन बुझ्नुपर्ने, मैले गरेको नयाँ खुलासा यो पनि बुझ्नुपर्छ। हाम्रो देश 200 वर्ष पछाडि विकास भएको र 2 वर्ष पछाडि विकास भएको कुन चाहिँ हामीलाई चाहिन्छ? कुन चाहिन्छ? 2 वर्षमै विकास होस् भन्ने चाहिन्छ नि त, कि 200 वर्ष पछि होस् त? नत्र होस् नगरौँ यो पनि ह्या बेकार म पनि घुमिन्छु, क्या दुःख गर्नु बिचमा होइन, घुमिन्छु म पनि, यसो हिलेतिर जान्छु, कता जान्छु, गाडी छँदैछ, हिँड केटा भन्छु, बडीगार्ड बोकेर हिँड्छु है। तर छिटो बनोस् भन्ने हो नि त हामीलाई होइन, अहिले चाहियो नि त है। जति सक्दो छिटो होस्, मेरै जीवनकालमा होस्, अहिले नै होस् भन्ने हाम्रो चाहना हुन्छ, अभिलाषा त्यो हुन्छ। त्यसले गर्दाखेरि श्रमदानबाट चाहिँ त्यो कुरा भइरहेको थियो। त्यो टाइम सेभिङ चाहिँ फेरि प्राविधिक मूल्याङ्कनमा आउँदैन। प्राविधिक मूल्याङ्कनमा त्यही कतिको लेबर गर्यो, कतिको मिस्त्री लायो, कतिको मालमिटर किन्यो, सिमेन्ट कतिको, रड कतिको मात्रै हुन्छ है। समय यतिको बचायो भने त मूल्याङ्कन आउँदैन, समयको त कुरा आउँदैन त्यहाँ। श्रमदानले सबभन्दा ठुलो काम गरेको भनेको चाहिँ समय बचाउने काम। समय भनेको जीवन हो है। हस्पिटलमा मर्न आँटेको मान्छेलाई एक दिन किन्न सकिन्छ? अब अहिले एकछिन ठ्याक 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 9 बजी खस्ने है भनेर चाहिँ माथिबाट लेखेर आएको हुन्छ होला कि खोइ कहाँबाट लेख्छ लेख्नु चाहिँ होइन। त्यो भन्नेलाई लो 6 महिना किनिदिउँ न त होइन, $1 बिलियन थियो, 6 महिना किनिदिउँ भन्न पाइन्छ? पाइन्छ भनेको पाइन्छ। त्यसले गर्दा समयले जुन हामीलाई चाहिँ नि गरिरहेको हुन्छ त्यो समय चाहिँ श्रमदानले बचाउँछ, सबभन्दा ठुलो कुरा। अर्को कुरा चाहिँ हामीले समाज बनाइराखेको हुन्छ यहाँ। यो श्रमदान नभएको भए हाम्रो भेट हुँदैन होइन, हुँदै हुँदैन, चिनजानै हुँदैन। सँगै काम गरिसकेपछि मात्रै समाज बन्छ। मैले भन्ने गरेको कुरा गाउँमा किन समाज छ, सहरमा किन छैन भन्दाखेरि गाउँमा चाहिँ अर्म पर्म गइन्छ। धान रोप्दाखेरि सघाउने सबैले, कोदो रोप्दा अर्कोको सघाउने सबैले, भोलि त्यो फल्छ फेरि त्यो फसल होइन, त्यो चाहिँ नि अन्न त्यो चाहिँ नि काटेर फेरि होइन दाइँ गर्नेदेखि लिएर हरेक कुरामा पनि खेताला पात हुन्छ। त्यसले गर्दा समाज ठुलो हुन्छ क्या गाउँमा, तर सहरमा त हुँदैन।
यो घरको मान्छे अफिस गएको छ, खोइ कहाँ जान्छ जान्छ, ऊ त्यो के गर्दैछ, त्यहाँ के गर्दैछ। अनि मर्दाखेरि पनि ए मरेछ नि बिचरा बिचरा भन्छ। अनि रिप पनि पो लेख्दैन हौ है, रिप लेख्नु पनि भ्याउँदैन, भ्याउँछ त भ्याउँदैन। रेस्ट इन पिस लेख्नुपर्ने, त्यो पनि अल्छी गरेर रिप मात्रै लेख्छ होइन, त्यो पनि स्मलमा पो लेख्छ त्यो होइन, छिटो क्या बिचरा होइन। त्यो सबै कुरा के हो त भन्दाखेरि समय नभएर हो नि त। अब कुरा त्यहाँ घुमेर आयो फेरि होइन, समय नभएर हो, समय बचाउँ भन्ने हो नि त होइन। किन रिप लेखेको त? किन रिप लेखेको? रेस्ट इन पिस लेख्नु पर्दैन होइन? है, अझै ग्रामरमा भन्ने हो भने त may you rest in peace भनेर लेख्ने हो होइन, पछाडि फेरि फुल स्टप हुँदैन, साइन अफ एक्सक्लेमेसन हुन्छ है, त्यसरी लेख्ने हो होइन। अब त्यति लामो नलेखेर किन रिप लेखेको भन्दा समय बचाएको नि त होइन। भाइले बचाउँछ बचाउँदैन? बचाउँछ नि। अनि त्यति लेख्नको लागि त समय बचाउँदो रहेछ भनेपछि ड्रेन बनाउँदा बाटो बनाउँदा समय बचाउनु पर्दैन भनिसकेपछि श्रमदान गर्नुपर्छ कि पर्दैन? पर्छ। भोलि हाम्रो श्रमबार हो, सबैजना आउनुहोस् होइन। ए त्यो जास दुई चारजना होइन, अरू आइहाल्छ नि नभन्नुहोस्। हाम्रो भागको मात्रै हामीले त गर्ने हो, तपाईँको भागको गर्नु परेन होइन। आफ्नो आफ्नो भागको होला नि त्यो देशमा, छैन? के खुसियाली रमाइलो खाने पिउनेमा मात्रै भाग खोजेर त हुँदैन नि, पसिना बगाउने कुरामा पनि भाग खोज्नु पर्यो होइन र? ए सङ्घर्ष गर्ने कुरामा भाग खोज्नु पर्यो नि त। त्यसले गर्दाखेरि तपाईँहरूको भागको काम गर्नको लागि भोलि आउनु होला। धरानबाट पक्कै हेर्दै हुनुहुन्छ, त्यहाँ तलतिर गाली आउँदैछ छैन? हिजो आज गाली अलिक कम भएको छ होइन। मैले चाहिँ भने बिहानै मलाई हकारिहाल्नु है भन्यो क्या, आमा गाली गरिहाल्नु, अब म एकछिनमा त हुँदिनँ, अफिस गइहाल्छु, अहिले नै हकारिहाल्नु भन्छ, हकार्दैन, अलिक कम भयो। अब एउटा गीत बनाउनु पर्यो भनेको थियो क्या, जे भन्नु छ भनिहाल होइन, हो कि होइन? त्यो आएको छैन त्यहाँ त्यो गाली गर्ने मान्छेहरू पनि होइन। भोलि बेल्चा चलाउनु, झम्पल हान्नु आउनु होला। झम्पल र बेल्चा खतरा हान्नुपर्छ, जङ्गलैभरि हाम्रो हुन्छ होइन, कहाँनिर हुन्छ भनेर भोलि नै म भन्छु। यहाँनिर ग्रिन टी होइन, ग्रिन टी देखाइदिनु, यता ग्रिन टी देखाइदिनु। यो ठाउँमा चाहिँ नि हाम्रो के भन्छ अरे यो हाम्रो भेला हुन्छ होइन, यो फेमस ठाउँ। अलिक उता पनि एउटा फेमस ठाउँ हामीले गरेका छौँ पारिपट्टि पनि होइन। माया धराने बेसारको कोसेली घर भन्ने पनि छ होइन। त्यो बेसारको बारेमा पनि नचल्ने गीतहरू गाइराख्नु भएको थियो, ठुल्ठुलै मान्छेहरू होला बिचरा, चल्दैन तपाईँहरू गीत भन्छु। तल कमेन्टमा हेरेको त
जसको पछाडिपट्टि नगर प्रमुखको ढुङ्गा हालेको ढुङ्गा बोकेको फोटो छ। यो गर्न खोजेको क्या हो? धरानमा अरू कोही छैन, म मात्रै सिङ्गो राज्य हुँ, म मात्रै सिङ्गो सरकार हुँ, यो गलत कुरा हो। यो त होइन व्यक्तिको के मेयरको लगानी हो त? यो लगानी हुँदा पनि नगरको लगानी होला। नगर भन्ने बित्तिकै मेयर हो, मेयर त चेन्ज भइरहन्छ, तर संस्था चाहिँ हो। संस्थाप्रति सम्मान विश्वास चाहिँ गर्नुपर्छ। त्यो गरिएको देखिएन। र उहाँका सहयोगीहरू पनि तपाईँ हेर्नुहुन्छ भने उहाँको फोटो टाँसेर के गर्नु खोज्नु हो? उहाँ सेना हो, मिलिट्री र पुलिसले पो आफ्नो त्यो कार्यमा जाँदाखेरि युनिफर्म लगाउँछ। भनेको यो त अत्यन्तै फाँसीवादी विचार हो क्या। यसले धरानलाई राम्रो गर्दै गर्दैन। कोही साथीहरूले मलाई गाली गर्नु होला, स्वतन्त्रको नाममा मुलुकलाई बदनाम गर्ने, सहरलाई बदनाम गर्ने काम गरिराखेका छन्। भ्रमदान, जनतालाई भ्रममा राखेर पैसा लिने काम मात्रै हो कि? अहिले उहाँ आफूलाई श्रम पिता भन्नुहुन्छ, के भन्नुहुन्छ, एउटा व्यक्तिको फोटो टाँसेर यो चाहिँ एउटा हिजोको निरङ्कुश राजा महाराजा भन्दा पनि माथि देखिन्छ क्या वास्तवमा। उहाँका सहयोगीहरू पनि तपाईँ हेर्नुहुन्छ भने उहाँको फोटो टाँसेर के गर्नु खोज्नु?
मलाई भन्नुभन्दा धेरै त्यहाँ त गाली आउँदो रहेछ, मलाई त्यस्तो आउँदैन हिजो आज है। तपाईँहरूलाई पनि त्यो पब्लिकले त्यसो नभन्नुहोस्, म नाम लिन्न होइन, त्यसो नभन्नुहोस्। तपाईँहरू आफ्नो स्थानमा बस्ने हो होइन र? कता तपाईँको चाहिँ नि अब माथिको मान्छे भएर तलको मान्छेसँग जोडी खोज्नु के हो, लेभल घटिहाल्छ नि।
अब कहाँ अनि तपाईँको प्रदेशकै टाउके भएर एउटा चाहिँ नि धरान उपमहानगरपालिकाको सानो मेयर हाफपेन्टमा हिँड्ने होइन, जङ्गलमा गीत गाई हिँड्ने हो है भन्ने मेयरसँग जुधेर हुन्छ? क्षति भयो भएन? मसँग जुत्दा क्षति मात्रै हुन्छ क्या। व्यक्ति होस्, संस्था होस् या सिँगै पार्टी होस्, हर्क साम्पाङसँग ठोकिँदा क्षति मात्रै हुन्छ होइन। सामाजिक क्षति, राजनीतिक क्षति, विभिन्न क्षति हुन्छ। त्यसले गर्दा त्यो क्षति नबिहोर्नु होला। हाम्रो चाहिँ नि बेसार पनि खतरा चलिरहेछ, सबैजनाले बेसार पनि अब यो बेसारमा होइन 100% शुद्ध हो। अरूतिर चाहिँ आँटा मिसाएको के के थुप्रो, हामीले कति 1700 केजी त पुर्यौँ अस्ति पोहोर पक्रेर होइन, त्यस्तो खालको हुन्छ, हाम्रोमा हुँदैन। अर्को कुरा यो भनेको गणतन्त्र नेपालको पहिलो के अरे तपाईँको बेसार उद्योग सरकारले खोलेको उद्योग हो होइन, यो यसरी बुझ्नु पर्यो है। र यसको सबै कुरा राम्रो छ। त्यसमा मेरो नाम आयो हर्क साम्पाङको फोटो राख्ने भन्दैन पनि त्यसरी नै भन्दै हुन्थ्यो, कसरी पो थियो?
त्यस्तै त्यस्तै थियो।
फेरि एकचोटि भनौँ न, कसो भन्यो अरे?
मेरो नाम हर्क साम्पाङको मात्रै आयो।
हर्क साम्पाङको फोटो राख्ने आउँछ नि त काम गर्नेको यार होइन। तपाईँहरूले पनि खोलेर आफ्नो राख्नुहोस्, त्यसमा मेरो केही भन्नु छ?
छैन।
अब मैले ढुङ्गा बोकेको अब त्यही फोटोले गर्दा पनि चलेको हो क्या। त्यो बेसारबाट हर्क साम्पाङको नाम हटाइदिनु त चल्दैन, सिधै कुरा चल्दै चल्दैन, त्यो चिज हो।
सही हो, सही।
अनि यो बुझ्नु छैन। हर्क साम्पाङको फोटो राख्ने भनेर काउली बुढीले जस्तो दिइराखेको, त्यसो नगर्नु, त्यसो नगर्नु, थुप्रो गाली आइरहेको छ तल, त्यसो नगर्नु होला।
हाँस्यो आयो।
र फेरि पनि हाम्रो चाहिँ नि सहयोगदातालाई धन्यवाद दिन चाहन्छु, मिठो खाना पकाएर है।
मिठै पकाउँछु।
ल ल एकदम
उहाँहरूले सबै क्रोसियामा हुनुहुने गुलु खाने सबै टिमलाई मुरी मुरी धन्यवाद।
हो हो एकदम के अरे एकदम मनको सफा मेरो बहिनी समला छिटो रिसाउँछ, रुई पनि हाल्छ।
गुलले हाल्छ।
अहिले चाहिँ रुने कि नरुने?
दाइले हाल्छ।
हाँस्नु, रिसाउनु र रुनु यो चलिरहन्छ है, कोही पनि नरिसाउनु होला समलासँग। मनको एकदम सफा मान्छे हो है, मै जस्तो हाँस्ने, रिसाउने, रुने होइन। दाइबाटै सिक्यो क्या। ल यति भन्यो।